धेरै दिन पछाडि चाहिँ भेटिनु भएको छ, के भन्नुहुन्छ?
एकदम अनमेच्योर अनबिहेभियर गरी मसँग त्यहाँ।
खास किन त्यस्तो गर्यो जस्तो लाग्छ तपाईँलाई सिमरनले चाहिँ? तपाईँ त उहाँको श्रीमान हुनुहुन्थ्यो होइन, यो घरमा धेरै बस्नुभयो उहाँ पनि, तर खासमा किन मिसबिहेभ गरेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
चितवनमा टिकटक बनाएर हराएकी सिमरन पौडेल अन्तत भेटिएकी छिन्। यति मात्रै होइन, सिमरन भेटिए लगत्तै सिमरनको पहिलो अन्तर्वार्ता पनि बाहिर आइसकेको छ।
सिमरनले विभिन्न लाञ्छना आरोप पनि लगाइराख्नु भएको छ उहाँको अन्तर्वार्तामा कि श्रीमान चाहिँ मलाई रक्सी खानुहुन्थ्यो, मलाई पिट्नुहुन्थ्यो, रक्सी खाएर पिट्नुहुन्थ्यो, अनेक टर्चरहरू दिनुहुन्थ्यो, त्यस पछाडि चाहिँ मैले त्यो घर छोड्न बाध्य भएँ भनेर सिमरनले भनिरहँदाखेरि यसको के हो त वास्तविकता? सिमरनको अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ, किन झुटो भनेर हामी आजको यस कार्यक्रममा विशेष कुराकानी स्पष्टीकरण माग्दैछौँ उहाँको श्रीमान भन्ने।
I am 110% sure that she was with someone else there.
हजुर,
Yeah.
सिमरन पौडेल भेटिएकी छिन् र उहाँलाई चाहिँ इन्डियामा चाहिँ भेटाइयो र नेपालमा ल्याइसकिएको छ र उहाँको श्रीमान हुनुहुन्छ आज कार्यक्रममा। जसरी जुन रूपमा उहाँहरूले टिकटक बनाएकै कारणले टिकटक बनाएरै घर छोडेको भनेर धेरै न्युजहरू आइसके पछाडि उहाँहरू पनि मिडियामा आउनुभयो र सिमरनले विभिन्न लाञ्छना आरोप पनि लगाइराख्नु भएको छ उहाँको अन्तर्वार्तामा कि श्रीमान चाहिँ मलाई रक्सी खानुहुन्थ्यो, मलाई पिट्नुहुन्थ्यो, रक्सी खाएर पिट्नुहुन्थ्यो, अनेक टर्चरहरू दिनुहुन्थ्यो, त्यस पछाडि चाहिँ मैले त्यो घर छोड्न बाध्य भएँ भनेर सिमरनले भनिरहँदाखेरि यसको के हो त वास्तविकता? सिमरनको अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ। आज हामी उहाँको श्रीमानसँग कुराकानी गर्दैछौँ कि सिमरनले भनेको त्यो कुरा सत्य हो त? यदि सत्य हो भने किन सत्य हो, यदि त्यो झुटो हो भने किन झुटो भनेर हामी आजको यस कार्यक्रममा विशेष कुराकानी स्पष्टीकरण माग्दैछौँ उहाँको श्रीमानसँग। सबैभन्दा पहिला स्वागत छ हजुरलाई।
Thank you so much and good evening to our viewers.
हजुर, अब नेपाली अलिकति गाह्रो छ हजुर बोल्न।
हल्का हल्का म देश टु इन्डिया बसेँ नि त, त्यही भएर।
हजुर, अब अहिलेको केसको कुराकानी गरौँ। तपाईँको श्रीमती भेटिनु भएको छ अहिले, तपाईँलाई के लाग्छ यसको विषयमा चाहिँ बोल्दाखेरि चाहिँ के भन्नु मन लागिरहेछ?
हजुर,
अब धेरै दिन पछाडि चाहिँ भेटिनु भएको छ, के भन्नुहुन्छ?
धेरै दिनमा भेट हुँदाखेरि त मलाई त सुरुमा देख्दाखेरि जस्तो भए पनि मलाई त लाग्थ्यो, तर उनलाई भेट्दाखेरि तर उनको आँखामा अलिकति पनि त्यो नम्रता र रियलाइजमेन्ट थिएन कि मैले यति ठुलो गल्ती गरेँ, आफ्नो बुढासँग सरी मागौँ, यसो मिल्ने कुराकानीहरू गरौँ, तर उनको आँखामा केही पनि रियलाइजमेन्ट थिएन कि एकदम रिस भरेको थियो उसको आँखामा। अनि त्यसलाई यहाँ आउने मन पनि थिएन। उहाँ इन्डियामा भेट्दाखेरि तपाईँहरू जानु, म एक्लै म जहाँबाट आएको वहीँ जान्छु भनेर भनेको थिएँ। तर बाबाले त्यसको मम्मीलाई अलिकति प्रशासनको धम्की दिँदाखेरि बल्ल त्यो आउन मानेको, नत्र त्यो आउन पनि आउँथेन।
हजुर, भनेपछि उहाँको मनमा एक प्रकारको प्रस्ताव प्लानिङ छ जस्तो लाग्छ तपाईँलाई?
त्यो कुरो केही न केही त्यसको प्लानिङ छ कि, त्यसको केही न केही प्लानिङ छ। त्यही भएर आफ्नो डकुमेन्ट्सहरू पनि मिस भयो भनेर भनेको छु। तर केही न केही त्यसको प्लान छ। त्यो फेरि केही ग्यारेन्टी छैन कि मसँग बस्छ होइन, त्यो फेरि जान्छ। त्यो आज सुन चाँदी बेचेर गएको मान्छे भोलि हामीलाई मारेर पनि जान सक्छ। त्यस्तो क्रिमिनल जस्तो मान्छेलाई म राख्न सक्दिनँ।
भनेपछि तपाईँसँग भेट हुँदाखेरि चाहिँ एक प्रकारको बोलीचाली यताउति त्यस्तो केही पनि भएन, तपाईँहरू बिचमा केही कुराकानी भयो?
केही पनि अब त्यसको मतलब बडीमा एउटा सफ्टनेस हुन्छ महिलाको, केही थिएन। मैले गल्ती गरेँ, आफ्नो सरी श्रीमानसँग सरी मागौँ, कसरी तपाईँले मलाई खोज्नलाई के के गर्नुभयो, के के प्रोसेस भयो, के बुझौँ भन्ने हुन्छ नि, एउटा बुढाबुढीको माया हुन्छ। तर केही पनि उसको आँखामा एउटा गिल्टी फिलिङ केही पनि थिएन कि एकदम अनमेच्योर अनबिहेभियर गरी मसँग त्यहाँ।
खास किन त्यस्तो गर्यो जस्तो लाग्छ तपाईँलाई सिमरनले चाहिँ? तपाईँ त उहाँको श्रीमान हुनुहुन्थ्यो होइन, यो घरमा धेरै बस्नुभयो उहाँ पनि, तर खासमा किन मिसबिहेभ गरेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब
भित्रको मनका कुराहरू गर्नुहोस् न थोरै।
मिसबिहेभ भन्नाले पनि मलाई त अब एक्ज्याक्ट त मलाई थाहा छैन, अब त्यहाँ गएर कोसँग बसेको के हो एक्ज्याक्ट त मलाई थाहा छैन। तर मलाई जस्तो लाग्छ अब यहाँबाट भाग्दाखेरि कतै कोसँग गएको होला, आफ्नो आँखाले त मैले देखेन कि मलाई त्यो बुझाउनु पऱ्यो कहाँ गएको के हो, पुरै एक एक घन्टाको प्रमाण दिन पऱ्यो, त्यो पनि गर्न चाहेको छैन त्यसले। अब त्यसो देख्दाखेरि त अब मेरो मनमा त अब नेगेटिभ फिलिङ त आइहाल्छ नि त त्यो कुरो।
भनेपछि अहिलेसम्म सिमरन जहाँ हराउनु भएको थियो उहाँ चाहिँ अरू नै कोही व्यक्तिसँग चाहिँ रहनु भएको थियो भन्ने।
I am 110% sure that she was with someone else there.
हजुर, त्यस्तो भन्नु।
Yeah.
अब जुन रूपमा तपाईँले उहाँले बोलेको कुराकानी हेरिसक्नु भएको छ,
किनकि अस्ति नै त्यो फोन कल हुँदाखेरि त्यहाँ एउटा कुन केटा बोले चाहिँ आवाज पनि आएको थियो अरे, भोइस पनि।
हजुर,
अनि त्यसपछि बल्ल त्यसले कुरा गरेको अरे। फोन पहिले त्यो एउटा कुन केटाले उठायो अरे, एकछिन कुरा गरेर बल्ल त्यसलाई फोन पनि दिएको अरे।
भन्नाले कसले भन्यो यो चाहिँ तपाईँलाई
यो मैले अब थाहा पाएको, सुनेको।
थाहा पाउनु भएको थियो? अब सिमरनले दिएको अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ, उहाँले तपाईँलाई जुन किसिमको आरोप लगाउनु भएको छ, के लाग्छ त्यो आरोपको विषयमा चाहिँ के भन्नुहुन्छ?
अब तपाईँले उसले सिमरनले म त्यसको क्लासिफिकेसन दिन्छु। अब सिमरनले जे भने पनि त्यसको परिवारले जे पनि तपाईँहरू सबै थाहा पाउनु भएको छ, पुरै आज समाजले देखेको छ। हामीमाथि कति गलत गलत आरोप लागेको थिए कि हामीले मार्यौँ, बेच्यौँ, कुट्यौँ, त्यसको बडीलाई टुक्रो टुक्रो पारेर ठाउँ ठाउँमा गाडेर फालेर कतै हात भेट्यो पनि भनेको आरोप लागेको थियौँ नि त। आज वास्तविकता के हो भने तपाईँ पुरै समाजमा आइसकेको छ। त्यही भएर आरोप यो जिब्रो त जता लिएर गए पनि भयो नि त। मैले मार्थेँ कुट्थेँ ल है आफ्नो मम्मीसँग।
खासमा तपाईँले चाहिँ रक्सी खाएर चाहिँ सिमरनलाई कुट्नुहुन्थ्यो कुट्नुहुन्थेन?
Actually I was assistant bartender, so sometimes I just occasionally drink only in festivals, sometimes only 1-2 packs.
हजुर।
तो त्यसो म घर आएर थप चुप्पै लाएर सुत्थेँ कि कुरा बाबा हुनुहुन्छ घरमा, मम्मी हुनुहुन्छ, त्यसो गरेर त बाबा मैले बाबाले त गर्नुहुन्थ्यो होला नि गाली या कम्प्लेन, त्यस्तो मैले केही गर्थेन। माने पुग्ने अरू बरु त्यसले मलाई कुट्ने गर्थेँ, तर मैले एक फेर पनि त्यसलाई हात हाल्थेन कि ल छोरी मान्छे हो, रिस्पेक्ट हुन्छ भनेर म कहिले चाहिँ छुँदा पनि छुन्थेन, पिट्दा पनि पिट्थेन।
उनी भाग्नुभन्दा अगाडि तपाईँहरू बिचमा के टकराव त अवश्य भएको थियो होइन?
हो भएको हाम्रो डिस्कस भएको ठटाङठुङ भएकै हो।
भएको थियो।
कुरो चाहिँ यस्तो भने त्यो भाग्नभन्दा अलि दिन पहिला त्यो यसो अलिकति प्राइभेट प्लेसहरूमा गएर च्याटिङहरू गर्ने के, च्याटिङ गर्ने, कहिले टोइलेटमा गएर अब कहाँ कहाँ मेसेज गरेर बस्ने, अब भर्खर आउँछु भनेर गएको मान्छे आधा आधा घन्टासम्म टोइलेटमा गएर च्याटिङहरू बस्ने। अब टोइलेटमा ढोकामा अलिकति एउटा पाल थियो कि, पालबाट त्यो हल्का देखिन्छ क्या त्यहाँबाट के गरेको त बाहिर आऊ भन्दाखेरि 15-20 मिनट लगाएर 1 घन्टा लगाएर बाहिर आउने होइन। त्यसो हुँदाखेरि मलाई एकदम डाउट भयो। अनि त्यसको फोनको पुरै त्यो ब्राउजिङ हिस्ट्रीहरू यता चेक गर्दा पनि सबै त्यो च्याटिङहरू डिलिट गरेर आउने के। अब कसैसँग फोन गर्दाखेरि त्यसको नामहरू अननोन फ्रेन्ड भनेर सेभ हुन्थ्यो होइन, सिस्टर्स ब्रदर भनेर सेभ हुन्थ्यो। अब त्यो त मलाई थाहा छैन को हो के हो होइन। अब त्यो यसो अलिकति विचार गर्दाखेरि त अब कोसँग पक्कै बोलेर च्याटिङ गरेर डिलिट गरेको भन्ने भावना आउँथ्यो होला। आफ्नो आँखाले पनि इन्डियामा हुँदाखेरि भेटाएको हो च्याटहरू, मैले विदेश हुँदा पनि भेटाएकै हो। त्यो केटाहरूसँग अफेयर गरेको, त्यो फेसबुकको नयाँ नयाँ आइडी बनाउने, अब त्यसलाई पासवर्ड बिर्सेँ त्यसलाई छोडिदिने, क्विट गरिदिने। तर म अब IT course गरेको मान्छे हो, मैले त्यो आइडीहरू रिकभर गरेँ, त्यसको भित्रको च्याटिङहरू हेर्दाखेरि त मेरो मुटु एकदम छल्ली छल्ली हुन्थ्यो कि मेरो बुढी त एकदम बेफा भएपछि, त्यही भएर त्यसको माया एकदम मलाई मरिसकेछ कि।
हजुर।
त्यो केटी अलिकति इनोसेन्ट भए, राम्रो भए, चालचरित्र राम्रो भए मैले अझै पनि राख्थेँ कि फर्स्ट मिस्टेक भनेर। तर यति ठुलो आँटेको आइमाई मैले अब राख्दैन। I will never accept her.
भनेपछि अब तपाईँ र सिमरनको कुनै पनि अब सम्बन्ध रहने त?
अब हुँदैन, अब हुँदैन, यो घर हुँदैन।
हजुर।
आज पैसा चोरेर गएपछि, सुन चाँदी लिएर गएर बेचेपछि होइन, भोलि त्यस्तो आइमाईले जे पनि गर्न सक्छ के, घरबारै बेचेर जान सक्छ त्यो आइमाई।
अब कसरी कानुनी रूपमा अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू चाहिँ? भएको थियो।
पहिला पनि हामीले त्यसको सानोतिनो गल्तीहरू माफ गर्दै आइराखेको थियौँ है। बाबा पनि त्यसको सानोतिनो गल्तीहरू नजरअन्दाज गरेर मलाई पनि लुकाउनु भयो, दुईजना झगडा गर्छौँ भनेर। त्यही भएर त्यस्तो आइमाईसँग जीवन हुँदैन कि।
अब कानुनी रूपमा अगाडि बढ्दाखेरि चाहिँ कसरी यो प्रक्रिया चाहिँ अगाडि बढ्छ, के के भइरहेको छ, थोरै बताइदिनुहोस् न।
कानुनी रूपमा हेर्दाखेरि त अब उनको मम्मीले कि मलाई छोरीको लास चाहिन्छ कि सास चाहिन्छ भन्नुभएको थियो। अब हामीले
तपाईँहरूलाई मुद्दा पनि परेको थियो।
त्यसको सासलाई लिनलाई कहाँ कहाँ गएर आएर बुझाइयो। अब हाम्रो त हेडेक हट्यो नि त। अब उनले जे गर्छिन् गर्छिन् आफ्नो छोरीलाई, उनलाई सास चाहियो त हामीले सास दिएर आयौँ।
त्यही पनि कानुनी रूपमा अगाडि केही त बढ्ला नि कुराकानी चाहिँ, कि बढ्दैन?
कानुनी रूपमा त हामीले यसो
जस्तो अब तपाईँ सम्बन्ध विच्छेदका कुराकानीहरू पनि हुन्छन्
यहाँ चितवनको जिल्ला प्रहरी कार्यालयबाट जो पेपर वर्क्स हुन्छ नि, त्यो अब जिम्मेवारी लगाएको त्यो पेपर वर्क त हामीले बनाएर आइयो। अब भोलि पर्सि तपाईँको छोरी हुन चाहिँ अहिले पनि मेरो बुढी हो, अब आफ्नो घरबाट भाग्दाखेरि बाहिर गएर केही भयो भने त्यसको जिम्मेवारी म हुनवाला छैन, त्यसको त पेपर वर्क भइसकेछ। तर अब अगाडि के हुन्छ कसो हुन्छ त्यो अब मलाई थाहा छैन। त्यो हामीले अब आफ्नो फ्यामिलीहरूको सल्लाहले अब गर्छौँ, त्यो कसो के हुन्छ।
भने पछाडि तपाईँहरूको सम्बन्ध चाहिँ विच्छेद नै हुन्छ।
हुन्छ।
तर चाहिँ अब कुन रूपमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ कानुनी रूपमा होइन अगाडि बढ्ने छ पक्कै पनि। र अन्त्यमा चाहिँ अब यो केस धेरै दिनदेखि महिनौदेखि चाहिँ हेरिराख्नु भएको छ, तपाईँहरूलाई थुप्रै कमेन्टहरू पनि पठाउनु भएको छ होइन, के भन्नुहुन्छ अब यो केसको बारेमा? अलिकति जटिल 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 केस पनि बन्दै गयो जस्तो लाग्छ मलाई चाहिँ,
अब केस भन्नाले पनि
किनकि अब तपाईँहरूले भनी जसरी बोलिराख्नु भएको छ त्यो वास्तवमा त्यो पनि त नहुन सक्छ नि त, किनकि जो पनि त आफ्नै आफूलाई नै बचाउनको लागि चाहिँ बोलिरहेको हुन्छ। उता सिमरन पनि त्यही हो, तपाईँ पनि त्यही नै हो होइन? त्यो पनि त जनताको सोच हुन्छ नि त।
हुन्छ हुन्छ।
तपाईँले अब त
अब आज यो सच्चाइ त जनताको सामने आएकै छ नि त। उनको फ्यामिलीले त हाम्रो माथि के के आरोप लाउनु भएको कि हामीले जलायौँ, बेच्यौँ, मार्यौँ, त आज यो रिजल्ट त सामने अगाडि आइभएछ त रिजल्ट त। अब के भन्न छ त्यसको लागि?
भनेपछि उहाँहरूले एक प्रकारको आरोप चाहिँ त्यो चाहिँ पुरा भइसकेको छ।
पहिला त्यसको आमा र सानी आमा को कोले आरोप लगाए, फुपू लगायो, त्यो रिजल्ट आज सामने आयो। आज त्यसको छोरीले पनि आरोप लगाएपछि त्यसको लागि पनि तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ। मैले
अनि उहाँले चाहिँ के हो, जस्तो छोरीको र तपाईँको सम्बन्ध चाहिँ एक प्रकारको नराम्रो थियो नै, तर उतापट्टि तपाईँको ससुरालीपट्टिकोले चाहिँ के भन्नुहुन्छ यति बेला चाहिँ?
हाम्रो बिचमा उतालाई त अहिले केही खासै प्रतिक्रिया त आएको छैन। हिजो आफ्नो छोरीलाई लिएर गएँ, हामी बाहिर आएर यसो सल्लाह गरौँ भनेको त भागेर गयो तिनीहरू, फेस गरेन कि तिनीहरू।
भने उतातिर ससुराली पनि तपाईँसँग बोल्न चाहेका छैनन् उतापट्टि पनि।
हाम्रो मान्छे आएको छैन, हाम्रो मान्छे आएको छैन, हाम्रो भोलि मान्छे भएन। 10-12 जना थिए, त्यही पनि हामी पनि 5-6 जना थियौँ, तर हाम्रो मान्छे आएको छैनन्। अब तिनीहरू त अब केही गर्न पनि कमसेकम 150 जना मान्छे लिएर आउने कि यहाँ हाम्रो घरमा 100 जना ल्याएर अब 50 जना लिएर आएर हामीलाई अब मार्छु के के धम्की दिएको त्यो मान्छे तिनीहरूले, त्यसको फ्यामिलीहरूले।
हजुर, भने
चाहने हो भने हामीले पनि त तिनीहरूको लागि किटानी चाहिँ के के जारी गर्न सकिन्थ्यो नि, तर हाम्रो भित्र त मानवता छ कि।
अब हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले यही भन्न चाहन्छु कि श्रीमान श्रीमतीको जो रिलेसनसिप हुन्छ एउटा काँचो डोरो हुन्छ कि, त्यसलाई सम्हाल्ने प्रयास गर्नुपर्छ। सानोतिनो कुराहरूमा त्यसलाई अगाडि बढाउनु हुन्न, त्यसको सोल्युसन निकाल्न पर्छ। अनि बुढीहरूलाई पनि अब धेरै सोसल साइटहरूको मिसयुज गर्न हुन्न, बुढालाई माया गर्न पर्छ।
त्यही नै हो।
त्यही।
हस्, thank you ल।
अनि।